सार्वजनिक भएको तपाईँहरूले देख्नुभएकै छ। त्यसमा वडा अध्यक्षलाई, मलाई विशेष गरी र हाम्रा जनप्रतिनिधि सिद्धराम दाईलाई डर धम्की देखाएर सिफारिस लिन खोज्यो र त्यो सिफारिस वास्तवमा उनीहरू विदेश जानुको निम्ति लिन आएको हो र उनीहरूले हाम्रो 6 नम्बर वडाका वडावासीहरूको र वडाभन्दा बाहिरका हाम्रा नगरका साथीहरूको पैसा, बचतकर्ताहरूको बचत लिएको रहेछ र मुद्दतीमा पैसा राखेको फिर्ता गरेको रहेनछ र त्यही बचत फिर्ता नगरेकोले र नियमित बचत फिर्ता नगरेको कारणले हामीले सिफारिस केही समयलाई रोकेका हौँ। वास्तवमा हाम्रो सिफारिस नरोक्ने, सिफारिस रोक्ने हाम्रो मनसाय होइन, तर ती व्यक्तिहरूले जो सञ्चालक अनन्त बहुउद्देश्य सहकारीका साथीहरू जुन हाम्रै 6 वडाका सञ्चालकहरू हुनुहुन्छ, त्यसका अध्यक्ष चञ्चला प्रजापति भन्ने रहेछ र अहिले छोराले भन्नुभयो आमा अध्यक्ष होइन मै हो भनेर क्लिटन प्रजापतिले भन्नुभएको छ। उहाँहरूको परिवारले यो सहकारी चलाएको रहेछ। सहकारीको नियम विपरीत अहिले बुझ्दाखेरि दुईवटा सहकारी मर्ज गराएर छ, एउटा छोराको, एउटा अर्को छोराको, र त्यो सहकारीको पैसा मुद्दतीमा राखेको पैसा म्याद सकिएपछि पनि नदिएपछि हाम्रो वडाका वडावासीहरूले र हाम्रो वडाभन्दा बाहिरका वडावासीहरूले यहाँ निवेदन दिएको थियो। त्यही निवेदनको आधारमा हामीले छलफल गर्नुपर्छ भन्दाखेरि हामीलाई डर धम्की दिए। हाम्रो सिद्धरामजीलाई छलफल गर्नुहोस् भन्दाखेरि सिद्धरामजीलाई पनि डर धम्की दिए। त्यसै कारणले गर्दाखेरि सबै मानिसहरूलाई हामीले जानकारी दिएका हौँ। र हिजो जुन भिडियो अचानक आएर उहाँहरूले खिच्नुभयो, हामीलाई डर धम्की दिनुभयो, यो एकदमै गलत छ। सहकारीमा रकम जम्मा गरेपछि त्यसको म्याद सकेपछि पैसा दिनुपर्छ कि पर्दैन? मुद्दतीमा राखेको रकम समयावधि सकेपछि फिर्ता दिनुपर्छ कि पर्दैन? ठग हो कि होइन? ठगहरूलाई हामीले ठिक लगाउनु पर्छ। त्यसै कारणले अब आज छलफल भएर एउटा सहमति भएको छ। उहाँले 6 महिनाभित्र सबै बचतकर्ताहरूको पैसा फिर्ता गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। हिजोको जुन उहाँहरूले मिडियाबाजी गर्नुभएको छ त्यसको निम्ति पनि उहाँहरूले माफी माग्नु भएको छ र पर्सि 4 बजेसम्ममा उहाँले 17 जनाको माथि निवेदन परेको छ। ती निवेदकहरूलाई 10-10 हजार रुपियाँ अहिले तत्काल दिन्छु र लेटर प्याडमा दिन्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। त्यसै कारणले यसलाई सहज रूपमा व्यवस्थित रूपमा व्यवस्थापन गरौँ भन्ने हिसाबले आजको हाम्रो यो बैठकलाई छलफललाई टुङ्ग्याएको छौँ। सबै साथीहरू आइदिनु भयो र बचतकर्ता साथीहरू पनि आइदिनु भयो र मिडियाका साथीहरू पनि आइदिनु भयो, प्रहरी साथीहरू पनि आउनुभयो, हाम्रो नगर प्रहरी पनि आइदिनु भएकोमा वडावासीहरू पनि आइदिनु भएका सबैलाई धन्यवाद। सबै साथीहरू आजलाई फिर्ता हुनुहोला। हस् त, धन्यवाद।
सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
खोइ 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 भाइहरू, खोइ भाइहरू बोलाऊ।